एउटा चाहिँ मोटो मोटो काले मान्छे, अर्को एउटा हाँसेर फिस्स गरेर एकदम नराम्रो कुरा गरेको हुनाले मैले फेसबुकमा पनि कमेन्ट पनि धेरै कुरा लेखिदिएको छु। अहिले आएको चर्चित भक्तपुरको त्यो कुमाले हो। त्यो कुमालेको आफ्नो शब्द त्यो भएन त्यो कुमाले नै भएन नि।
भनेपछि अब तपाईँहरूको चाहिँ कानुन अनुसार उहाँलाई कारबाही हुनुपर्छ भन्ने माग।
उसलाई कारवाही मात्रै हुँदैन, उसलाई त सशक्त कारवाही हुनुपर्छ। त्यति मान्छे उनीहरू बुद्धिमान आइसकेको ठाउँमा एउटा दुईवटा मान्छे यस्तो कलाकारले यसरी चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति कुनै पनि व्यवहारमा ल्याउनु हुँदैन।
मनोट चाहिँ
त्यो भएको हुनाले मलाई धेरै दुःख लाग्यो। पनि आफ्नो मातृभाषालाई उसले चाहिँ यसरी खिसी उडाउनु भनेको त्यो जति घोर निन्दा, अति नै घोर निन्दा गर्छु।
राष्ट्रिय सरकार
त्यसको लागि हामी नेवारहरूले पनि कुनै पनि क्षेत्रीय होस्, कुनै पनि ब्राह्मण होस्, कुनै पनि मगर होस्, आफ्नो आफ्नो धर्म संस्कृतिलाई सबैले सहयोग गरौँ।
हजुरको परिचयबाट भन्नु।
नमस्कार, म ओलम्पियन वैकुण्ठ मानन्धर। मैले आफैले अहिले नेपाली बोल्दाखेरि मेरो तट र ठट हुन्छ। यदि मेरो तट र ठट नभएको भए म आफ्नो आमा बुबा, आफ्नो यो नेपाल, नेपालीको मेरो आफ्नो पहिचानै हुँदैन। सायद तपाईँहरू सबै कतिजना होला, मैले कुनै पनि क्षेत्री, बाहुन, मगर कुनै पनि मानिसको कहिले पनि विरोध गर्दैन, कसै पनि गर्नु हुँदैन। मैले ओलम्पिकमा भाग लिन जाँदाखेरि नेपालबाट एक मात्र ओलम्पिकमा क्यानाडामा भाग लिँदाखेरि मैले के सोचेँ, मैले भन्दाखेरि नेवार भन्न मिल्छ मिल्दैन। म नेवार भएर पनि मैले के सोचेँ, म नेपाल नेपाली हुँ, नेपाली भनेर मैले हरेक पाइला पाइला नेपालको हुँ, तर मसँग केही थिएन, एउटा लुगा जुत्ता पनि नहुँदाखेरि मैले कसैसँग मागेन, कसै म स्वाभिमान हुनुपर्छ भनेर मैले यो गर्दाखेरि मैले अति अहिले कति ठाउँमा पनि जाँदाखेरि हरेक ठाउँमा मलाई सम्मान गर्छ।
वो चाहिँ न दुनियाँ नेवाः चाहिँ
बढीभन्दा बढी मलाई खस क्षेत्री बाहुनले नै मलाई धेरै सहयोग गरेको छ।
विरोध यापी मनोट चाहिँ
उनीहरू त्यति मान्छे उनीहरू बुद्धिमान आइसकेको ठाउँमा एउटा दुईवटा मान्छे यस्तो कलाकारले यसरी चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति कुनै पनि व्यवहारमा ल्याउनु हुँदैन।
मनोट चाहिँ
त्यो भएको हुनाले मलाई धेरै दुःख लाग्यो।
राष्ट्रिय पाखेन
किन भन्दाखेरि म पनि एउटा नेवार भएर पनि मलाई कसैले पनि मलाई विरोध गरेको छैन। म धेरै ठाउँमा स्कुलमा जान्छु, कलेजमा जान्छु, मैले टिभीमा पनि बोल्छु, मेरो टट र ठट हुँदाखेरि कहिले पनि उनीहरूले नराम्रो भनेको छैन। ए बाबा, म यस्तो किसिमले म टिभीमा आउनै चाहँदैन। अहिले पनि मलाई बोलाइरहेछ, म अगाडि के भने मेरो भाषाले गरेर अलिकति मेरो टट र ठट हुन्छ, अनि साथीहरूले मात्रै जिस्काउँछ, अरूले मलाई जिस्काउँदैन। त्यो भएको हुनाले यो जुन अहिले जुन एउटा चाहिँ मोटो मोटो काले मान्छे, अर्को एउटा हाँसेर फिस्स गरेर एकदम नराम्रो कुरा गरेको हुनाले मैले फेसबुकमा पनि कमेन्ट पनि धेरै कुरा लेखिदिएको छु। मैले पनि त्यस्तै किसिमले अरूले धेरै राम्रो लेखिरहेछ, मलाई त्यस्तो लेख्न त आउँदैन, मैले त नराम्रो कुरोसँग नराम्रोसँग लेखिदिएको छु। र हामीले यत्रो जुन मेरो आफ्नो कुल देवता ओपन थिएटरमा छ, किन यो त सम्पूर्ण नेपाललाई चाहे नि टुँडिखेल भनेको त हामीले विरोध गरेनौँ।
छौ न
हाम्रो यहाँ सबभन्दा पहिला फर्स्ट यहाँनिर कुल देवता छ मेरो त्यहाँ, त्यो पनि कुनै बेला फाल्न सक्छ, कतिलाई थाहा छैन कि।
कुमा सागर चाहिँ दुनियाँ
मलाई कतिले चाहिँ नि मेरो फेस हेर्दा म नेवार पनि भन्दैन नि, तर मेरो बोलीले मलाई नेवार भन्छ नि। मेरो त्यो बोलीले मेरो पहिचान भएन भने त मेरो पहिचानै हुँदैन नि।
नेवाः कला
तर के छ भने मुख्य कुरा त म के भन्न चाहन्छु, नेपालमा नेपाली सबैले क्षेत्री, बाहुन, खस सबैले मलाई सम्मान गरेको हुनाले अहिले आफ्नै समुदायको मान्छे जस्तो लाग्छ है त्यो गर्नेहरू।
उयो चाहिँ विरोध जिपी नेवाः कला जिपी
मलाई धेरै ढोका लागेको छ कि आफ्नै समुदायको मान्छे हुनुपर्छ। त्यो को पनि मलाई नाम पनि थाहा छैन, तर जुन भाषामा अहिले आएको चर्चित भक्तपुरको त्यो कुमाले हो, त्यो कुमालेको आफ्नो शब्द त्यो भएन त्यो कुमाले नै भएन नि।
भनेपछि अब तपाईँहरूको चाहिँ कानुन अनुसार उहाँलाई कारबाही हुनुपर्छ भन्ने माग।
उसलाई कारवाही मात्रै हुँदैन, उसलाई त सशक्त कारवाही हुनुपर्छ। यदि जनता माझमा आएर पनि उसले माफी माग्नुपर्छ। जनता माझमा आएर के उसले त एउटा माफी मागे चाहन्छु भनेर एउटा निवेदन दिएर वकिल लैजाला, वकिल ल्याएर सिरुवा कार्यालय जाला, लिन्छ, सकिन्छ। तर
तर उहाँले त उहाँको तर्फबाट माफी त मागिसक्नु भएको रहेछ।
उसले माग्यो भने त यस्तैमा लियो होला नि, यस्तै मोबाइलबाट मैले यो कुरा गलत भनेर त्यो फेसबुक त जति पनि आउँछ नि, यस्तै च्यानलमा कान्तिपुर, इमेज च्यानल, नेपाल च्यानलमा आएर बोल्नुहोस् न, टक टु टक कुरा गर्न मै वैकुण्ठ मानस, म महामूर्ख वैकुण्ठ हो, म त बोल्न आउँदैन, मसँग मात्रै उसले च्यालेन्ज गर।
जुन कुमा सागर
म अहिले 74 वर्ष भइसकेको मान्छे, यहाँ आवश्यक छ बोल्न? के भने आफ्नो मातृभाषालाई उनले चाहिँ नि यसरी खिसी उडाउनु भनेको त्यो जति घोर निन्दा, अति नै घोर निन्दा गर्छु।
राष्ट्रिय सरकार।
त्यसको लागि हामी नेवारहरूले पनि कुनै पनि क्षेत्रीय होस्, कुनै पनि ब्राह्मण होस्, कुनै पनि मगर होस्, आफ्नो आफ्नो धर्म संस्कृतिलाई सबैले सहयोग गरौँ। सबैले हामी नेपाली हौँ भन्ने भावना लिएर गरौँ। नेवारलाई खिसी पनि नगरौँ, मर्सीलाई खिसी नगरौँ, मगरलाई नगरौँ, गुरुङलाई नगरौँ। के गुरुङले मलाई गुरुङ लुगा लगाएर घुमाएको छ, म गुरुङ त भएन नि, त्यही पनि उसले मलाई सम्मान गरेको हो नि, होइन? जस्तो मलाई मधेसमा गएपछि मधेसको लुगा लगाइदियो, मधेसको लुगा ल्याइदियो नि, त्यो उसले के भन्छ सम्मान गरेको हो। त्यो भएको हुनाले त्यो जुन दुईजना बोल्ने मैले देखेको, उनीहरूले यो जनता सामु आएर उसले माफी माग्नुपर्छ। त्यसको लागि चाहिँ नि उनीहरूले गर्नु भएन, त्यसको घोर भर्त्सना गर्छु। यसको हस्, जय होस्।